हाम्रो क्याप्टेन होइन तपाईँ? तपाईँलाई शुभकामना, बधाई छ।
झापा कप 2081को यो फाइनल खेल एकदम रोचक बन्यो, जसमा चाहिँ एनआरटी क्लब र versus church boys club United रहेको थियो र चर्च बोइज क्लब युनाइटेडले उपाधि जित्न सफल भएको छ र जित पश्चात खुसी साट्ने कार्यक्रम चल्दैछ।
यतिखेर चाहिँ चर्च बोइज क्लबका क्याप्टेन एकदम घुलमिल भइराख्नु भएको छ बच्चाहरूसँग है।
एनआरटी क्लब र चर्च बोइज क्लब युनाइटेडको प्रतिस्पर्धा कडा थियो। योपालिको प्रतिस्पर्धा एकदम रोचक थियो र कसरी चाहिँ जित हासिल गर्न सफल भयो हामी तपाईँहरूलाई यो भिडियोमा देखाउनेछौँ, गेम पनि देखाउनेछौँ। यस्तो छ, हामीलाई हेर्दै गर्नुहोला, हाम्रो भिडियो लाइक सेयर कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला।
विद्यालय परिवारलाई हामी धन्यवाद दिन्छौँ। अब यस पछाडि आजका फाइनल प्रतिस्पर्धी टिम खेलाडी सहयोग गरिदिनको निमित्त हामी आग्रह गर्दछौँ।
यतिखेर चर्च बोइज क्लबले एक गोल, प्रथम गोल लाउन सफल भएको छ।
झापा 11 एफसीद्वारा सञ्चालित झापा कप फुटबल टुर्नामेन्ट 2081को यो फाइनल प्रतिस्पर्धामा पहिलो गोल गर्न सफल अपी पावर चर्च बोइज युनाइटेड, गोलकर्ता jersey number 7 Samir Tamang, Api power church boys United football club Lalitpur 1, new road team NRT Kathmandu 0।
Offside है, अफसाइड, ए अफसाइड।
Api power church boys United football विजेता बन्न सफल 10 लाख नगद राशिको पुरस्कार सहित ट्रफी उचाल्न सफल अपी पावर चर्च बोइज युनाइटेड फुटबल क्लबलाई हार्दिक बधाई र यो प्रतियोगिताको उपविजेता बन्न सफल एनआरटी काठमाडौँलाई पनि बधाई, शुभकामना। चर्च बोइज क्लब पछिल्लो पटक यही मैदानमा सञ्चालन भएको झापा गोल्ड कपको समेत विजेता क्लब र पछिल्लो समय शहीद स्मारक लिग विजेता समेत रहेको अपी पावर चर्च बोइज युनाइटेडलाई फेरि एकपटक बधाई झापाको मैदानबाट, डोमालाल राजवंशी रंगशालाबाट। र अब यस पछाडि यो प्रतियोगिताको पुरस्कार वितरण समारोहलाई हामी जोड्न लागिरहेका छौँ। यो अगाडिपट्टिको मञ्च खाली गरिदिनुको निमित्त म दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु र मेरो हातमा एउटा पर्स।